बुधबार मध्यरातमा संवैधानिक इजलासले तत्कालीन केपी शर्मा ओली सरकारले नियुक्त गरेका 52 जना संवैधानिक आयोगका पदाधिकारीको वैधताबारे निर्णय सुनाएको छ। 2077 सालमा अध्यादेश मार्फत नियुक्त उनीहरूका बारेमा 5 सदस्यीय इजलासमा 3 थरी फरक फरक मत देखिएका थिए, तर 2-3 को अनुपातमा निर्णय सदर भएको हो। 3 जना न्यायाधीशले नियुक्ति सदर गर्नुपर्ने मत राखेका थिए भने 2 जनाले नियुक्ति बदर हुनुपर्ने राय राखेका थिए। नियुक्ति सदर हुनुपर्ने पक्षका न्यायाधीशले सरकारलाई अध्यादेश ल्याउने अधिकार भएको संवैधानिक परिषद बैठकमा तत्कालीन सभामुख अग्नि सापकोटाको अनुपस्थितिमा उनकै गल्ती रहेको र संसद विघटन भएको अवस्थामा संसदीय सुनवाई जरुरी नभएको तर्क गरे। तर अर्कातिर प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत र न्यायाधीश नकुल सुवेदीको मत भने फरक सुनियो। संवैधानिक परिषदको बैठकको सूचना 48 घण्टा अघि दिनुपर्नेमा बिहान सूचना दिएर बेलुका बैठक राखिदिएकाले अग्नि सापकोटाको अनुपस्थितिलाई अनुचित मान्न नमिल्ने उनीहरूको तर्क रह्यो। तर उनीहरू अल्पमतमा पर्दा निर्णय नियुक्ति सदरकै पक्षमा आयो। त्यस्तै सो सरकारले दोस्रो चरणमा अर्थात् 2078 वैशाख 26 मा गरेको नियुक्तिमा भने सबै एकमत रहे। त्यसो हुँदा 3 जनाको मत निर्णायक बन्यो र सर्वोच्च अदालतको यो फैसलासँगै नियुक्तिको विवादमा परेका संवैधानिक पदाधिकारीहरूले आफ्नो कार्यकालभर काम गर्न पाउने अवस्था बनेको हो।
4 वर्ष 4.5 वर्ष लगाएर सर्वोच्चले फैसला दिने, न्याय नदिने, फैसला दिने तर न्यायको नजिर बसाल्न नसक्ने यो सर्वोच्चको असफलता हो। र म व्यक्तिगत रूपमा होइन, सर्वोच्च अदालतका वर्तमान प्रधान न्यायाधीशले कार्यभार सम्हाले यता एउटा प्रतिज्ञा गरेका थिए, म न्यायपालिकालाई, सर्वोच्च अदालतलाई लयमा फर्काउँछु भनेर भन्थे। यो लय होइन, लयमा फर्केको निष्कर्ष निकाल्नु चाहिँ गल्ती हुनेछ।
अहिले तत्कालीन समयमा संवैधानिक नियुक्ति पाएकाहरूमध्ये केहीको कार्यकाल सकिएको छ भने केहीको सकिन लागेको छ। त्यस्तै नियुक्तिका बेला सभामुख जस्ता व्यक्ति नै राजनीतिक प्रयोग भएको प्रश्न छ भने तत्कालीन प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवालाई पनि संवैधानिक आयोग नेतृत्वविहीन भएको भन्दा आफ्नै इगो प्रधान बन्यो। फलत यसलाई ओलीको बाध्यताका रूपमा तर्क गर्नेहरू पनि छन्। तर ऐन आफू अनुकूल बनाउन भोलिका दिनमा यही बाटो प्रयोग भए के हुन्छ? बलियो प्रश्न यही हो। त्यस्तै ऐनमा आफू अनुकूल गरिएको तोडमोडलाई कसरी कार्यपालिकाको बुद्धिमत्ता मान्ने भन्ने अर्को प्रश्न छ। न्यायाधीश सपना प्रधान मल्लले 45 दिनभित्र संसदीय सुनवाई हुनुपर्ने भनेको अवस्थामा अब असार 19 गतेदेखि 45 दिनसम्म ती पदाधिकारीले गर्ने काम वैधानिक हुन्छ कि अवैधानिक, यसको अन्यलता पनि कायम छ। यसले बुधबार मध्यरातको फैसलाले 52 पदाधिकारीलाई बिना संसदीय सुनवाई पदमा बस्न अनुमति दिएको हो वा शर्तसहित नियुक्तिको पक्षमा बहुमत जुटेको हो, यसले अर्को बहस सिर्जना गर्ने अवस्था छ, जहाँ रिट निवेदकहरूले भने यो फैसलाले संविधानलाई नै क्षति पुर्याएको तर्क गर्छन्। फैसलामा भएको विधिशास्त्रीय व्याख्या चित्त बुझ्दो नभएको, संवैधानिक न्याय सम्पादनको स्तर कमजोर देखिएको र राय बाजिनु स्वाभाविक मानिए पनि त्यसको आधार औचित्य र पृष्ठभूमि सधैँ भएको उनीहरूको तर्क छ। त्यसमाथि पनि आफै न्याय निरूपणमा विलम्ब गर्ने, त्यसैलाई आधार बनाएर रिट खारेज गर्ने प्रवृत्ति अझ घातक भएको उनीहरूको तर्क छ।
यो होइन। संवैधानिक इजलासले कानुन र संविधानको व्याख्या गर्दाखेरि मुल्की ऐनको, कन्ट्र्याक्ट लको जस्तो दृष्टिकोण राखेर व्याख्या हुँदैन। यसको लागि चाहिँ के छ भने you need a visionary जजेस, जोसँग परिकल्पना हुन्छ, भविष्य हेर्न सक्ने, संविधानको लागि एउटा चाहिँ फ्युचरिस्टिक इन्टरप्रिटेसन गर्न सक्ने, त्यो चाहिँ क्यापासिटी भएको जजेस चाहियो। अब यो जुन व्याख्या आयो यो त साँच्चीकै भन्यो भने यसमा त जजेसहरूको it's very poor scholarship.
हुन त उनीहरूको नियुक्ति बदर भएको भए आजसम्म भएका कार्य सम्पादनको वैधानिकता समेत प्रश्नमा पर्ने थियो। त्यस्तै केहीको कार्यकाल नै सकिएको अवस्थामा उनीहरूले पाएको सेवा सुविधा के हुने अर्को बहस छेडिने थियो। यही कारण तत्कालीन नियुक्तिलाई मात्र लागू गरेर अब त्यस्तो हुन नहुने नजिर संवैधानिक इजलासले कायम गर्ने आशा समेत थियो। यी सबैको विपरीत सरकारको नियतलाई मात्रै सही ठहराउने खालको अवस्था देखिँदा आगामी दिनमा यही प्रवृत्ति दोहोरिने खतरा समेत कायमै छ, जसले संविधानवाद विधिको शासनमाथि प्रश्न उठाउनेछ।